नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2074 साल असार 1 गते बिहिबार 15 जुन 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, मृतकका परिवारलाई 11 लाख क्षतिपूर्ति। संशयमै 14 असारको निर्वाचन, दलहरूको आफ्नै अडान कायमै। मनोनयन थप गर्ने कि निर्वाचन सार्ने भन्ने टुङ्गो लाग्न बाँकी। प्रधानमन्त्रीले आजै निर्वाचन आयोगसँग छलफल गर्ने। निर्वाचन सार्न आयोगले सहमति दिने संकेत। प्रधानमन्त्रीको नियतमा नै प्रश्न उठ्यो। एमाले काङ्ग्रेस नेताले भने तराई मधेस निर्वाचन असम्भव। गृहले भन्यो हदैसम्म संयम अपनाउनु। 20 वर्षपछि महानगरमा नेपाल भाषा। बस दुर्घटनामा 11को मृत्यु, उद्धार हुन नसक्दा चौरमै छटपटाए घाइते। हिजो कर्णालीमा खसेको बसबाट 11को मृत्यु भनेको छ भने अन्य कैयौँ हताहत भएको समाचार पनि छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ, निर्वाचन टार्ने देउबा दाउ, चुनाव साह्रै बेइमान। प्रमुख दल नै अन्यलमा, बस दुर्घटनामा 11को मृत्यु, 17 घाइते। उम्मेदवारी दर्ता भोलि अन्तिम, रोकेन रोजाले लगायतका समाचार आजको नागरिक दैनिकमा छापिएको छ। त्यसै गरी मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, पहिलो दलित सगरमाथा आरोही युवाको अनुभव, बुढेसकालमा हुन सक्छ मानसिक समस्या। बन्दकर्ता र प्रहरीबीच ठाउँ ठाउँमा झडप। बस कर्णाली भिरमा खस्दा 11को मृत्यु, 21 घाइते, सबैको अवस्था चिन्ताजनक। निर्वाचन झन अन्यलमा, यस्तो छ अप्ठ्यारो। संविधान संशोधन नगरी निर्वाचनमा नजाने राजपाको अडान, संविधान संशोधन गर्न नदिने एमालेको दृढता। प्रदेश नम्बर 2 र 5 को मात्र निर्वाचन सार्न सरकार सकारात्मक, तर सारिएको निर्वाचनमा आउन पनि राजपाले मानेन। उम्मेद्वार दर्ताका लागि तोकिएको 2 असारको मिति सार्ने प्रस्तावमा छलफल, तर सारिएको मिति पनि राजपा नआउने। गृहमन्त्रीले आइजिपीलाई मात्र चिन्नु, पूर्व आइजिपीहरूको सुझाव। बीपी राजमार्ग 15 दिनभित्रै पूर्ण सञ्चालनमा। 22 ठाउँमा भत्किने उच्च जोखिम, पुनर्निर्माण तथा मर्मतमा 3 करोड खर्च अनुमान। जापानसँग 1.5 अर्ब अनुदान। एक गाग्री पानी भर्न 2 घण्टा लाइनमा। छोराछोरीको 10% तलब वृद्धि बुबा आमालाई। 60 कटेका बुबा आमाको बैङ्क खाता खोलेर नियमित जम्मा गर्नुपर्ने बाध्यकारी नियम ल्याउँदै। त्यसै गरी मैले लिएको छु कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, कच्चा पदार्थको भन्सार तयार वस्तुको भन्दा बढी, आयात बढाउने नीति भयो व्यवसायी। करको दायरा बढाउँदै सरकार, पूर्वाधार विकासको रकम फ्रिज नहोस्। भरतपुर बर्दघाट प्रसारण लाइनको ठेक्का तोडियो। 54 जिल्लामा आपतकालीन कार्य सञ्चालन केन्द्र लगायतको समाचार आजको कारोबार दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, लन्डनको नर्थ केन्जिङटन ल्याटिमोर रोड स्थित 24 तले आवासीय भवन ग्रेनफेल टावरमा आगलागी हुँदाखेरि त्यहाँ धेरैको मृत्यु भएको छ भने कैयौँ हताहत पनि भएको समाचार छ। राजपालाई मनाउने प्रयास जारी, चुनावमा आउने भए उम्मेदवारी मनोनयनको मिति सार्छौँ सत्तापक्ष। संविधान संशोधन र स्थानीय तहको सङ्ख्या बढाउने सहमति नभएसम्म आउँदैनौँ राजपा। सहमति खोज्न आज पनि बैठक। पिप्लामा आश्वासनको बाढी लगायतको समाचार आजको कान्तिपुरले छापेको छ। त्यसै गरी मैले लिएको छ अहिले अन्नपूर्ण पुनः अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, अमेरिकी सिनेटरमाथि गोली प्रहार, विराट कोहली र हेजलवुड शीर्ष स्थानमा। कमजोर पूर्वाधार पर्यटनमा बाधा, राजपालाई मनाउने प्रयास विफल, निर्वाचन सार्ने वा अन्य सम्भावनाबारे आज फेरि छलफल।
सीके राउद्वारा राजपासँग सहकार्य। संविधान संशोधन बिना कुनै पनि चुनाव हुन सक्दैन, हामी मान्नेवाला छैनौँ, राजपाको भनाई। असार 14बाट सारियो भने चुनाव हुँदैन, सरकारको के हो सोचाइ, एमालेको भनाई। दैलेखमा यात्रुवाहक बस भिरबाट खस्दा 11को मृत्यु, 19 जना घाइते, घाइतेहरूको अवस्था गम्भीर। अध्यागमनमा अमेरिकी सफ्टवेयर, आतंकवादीको आगमन रोक्न बायोमेट्रिक प्रणाली। आतंकवादीको आवागमन नियन्त्रण गर्न पासेज सफ्टवेयर प्रणाली लागू गर्न लागि खुलासा। अन्तमा खेलकुद हाइलाइट्स। शिव रामलाई 6 उपाधि, विराट शीर्षमा। साइपाल बास्केटबलमा 64 टिम खेलाडीहरू सम्मानित। सेमी फाइनलमा प्रिमियर लिगको खेल तालिका सार्वजनिक। यसको साथसाथै राजधानीबाट प्रकाशित भएको पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com।